लखन पार्क, भरतपुर 1, रामनगर, चितवन। प्रथम शहीद लखन थापा मगरको शालिक, भरतपुर महानगरपालिका प्रमुख श्री रेणु दाहालज्यूबाट समुद्घाटन कार्यक्रम 2081 1 15 गते। यहाँ लखन पार्क पर। पर देख्न सक्नुहुन्छ लखन थापाज्यूको शालिक। यहाँ हाम्रो दाजुभाइ चाहिँ यहाँ तयारी गरेर बाहिर निस्किँदै हुनुहुन्छ। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। धन्यवाद। हो, thank you. अब चाहिँ यहाँ दाइ नमस्कार। हेर्नुहोस् है सर, नमस्कार। नमस्कार सर, नमस्कार। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ल।
हजुर।
हिरा आले च्यानल गर्नुभयो? भिडियोहरू हेर्नुभएको छ युट्युबमा?
हेरेको थिएँ एकपालि। हेरेको थिएँ, सब्सक्राइब गरेँ कि गरेन मलाई ठ्याक्कै याद छैन, गर्छु।
गर्नुपर्छ है, हेर्नु है। हजुर, thank you. यहाँ अब चाहिँ यहाँ अगाडि प्रोग्राम स्टेज बन्दैछ। लगभग अतिथिहरू पनि आइसक्नु भएको छ। अनि यहाँ पर देख्न सक्नुहुन्छ लखन थापाको शालिक। हजुर, झोर्ले भाइ, मेरो च्यानललाई सब्सक्राइब गरिदिने।
धन्यवाद, नमस्कार।
हिरा आले। सबैसँग साथीभाइसँग साथ सपोर्ट माग्दै हिँडिरहेकी छु। अनि यहाँ टक्क लाएर यता तयारी पनि हुँदैछ। पानी दाजुभाइ। हाम्रो दिदीहरू, ल, हाम्रो अग्रज दिदीहरू, जिल्लाको अध्यक्ष दिदीहरू, अनि यहाँ दाइ, नमस्कार।
शुभमङ्गल।
हजुर, शुभमङ्गलम दाइ। सिटमा। दाइ। यहाँ जहाँ सहज हुन्छ त्यहीँ बस्नुहुन्छ उहाँहरू।
यतै राखौँला नि, यतै अटाउँला नि।
ल, झोरले, झोरले। ल, welcome छ है सबैजनालाई, स्वागत छ सबैजनालाई।
सबैलाई welcome छ, welcome छ, welcome, स्वागत छ सबैलाई। ल ल, स्वागत छ, स्वागत।
यति बेला हाम्रा विभिन्न भरतपुर महानगरपालिका क्षेत्रभित्र रहेका, यसै गरी नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवन मार्फत रहेका विभिन्न प्रारम्भिक समितिहरूबाट आफ्नो सांस्कृतिक वेशभूषासहित सांस्कृतिक झाँकी सहितको र्याली यहाँनिर प्रवेश गरिसकेको छ। अब हामी हाम्रो औपचारिक कार्यक्रमको एकदमै
कस्तो लाइन मिलाएर बिगारेर हिँड्नु भयो क्या हजुरहरूले?
कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउन गइरहेका छौँ। कृपया स्वयंसेवक मित्रहरूलाई म यस कार्यक्रम हलमा प्रवेश गरिरहनुभएका आदरणीय सम्पूर्ण यस सांस्कृतिक झाँकीका टोलीहरूलाई व्यवस्थित ढङ्गबाट अगाडि स्टेजको अगाडिपट्टि बसाइ व्यवस्थापनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु नीलकुमार थापाज्यू, नीलकुमार थापा मगरज्यू, कृपया जहाँ भए पनि तुरुन्त कार्यक्रम स्थलमा उपस्थित भइदिन म अनुरोध गर्न चाहन्छु। यति बेला हामीमा नेपाल मगर सङ्घ भरतपुर महानगरपालिका वडा नम्बर 20 साबुनगर चितवनको टोली यहाँनिर प्रवेश गरिसकेको छ। यसै गरी चन्द्र एकता मगर समाज भरतपुर 2 क्षेत्रबाट पनि यहाँनिर कार्यक्रम स्थलमा आफ्नो ब्यानर सहित झाँकी प्रस्तुत भइसकेको छ। यसै गरी ज्ञानोदय मगर समाज भरतपुर 9 जनकपुरबाट पनि यहाँनिर आफ्नो र्याली सहितको झाँकी प्रस्तुत भइरहेको छ। यसै गरी जेरी मगर समाज भरतपुर 9बाट पनि यहाँनिर आफ्नो ब्यानर सहितको र्याली यहाँनिर प्रवेश भइरहेको छ। यति बेला यहाँले देख्न सक्नुहुन्छ, शरदपुरका मगर समाजको तर्फबाट एकदमै टिपिकल कहुरा नृत्य सहितको यहाँनिर झाँकी प्रस्तुत भइरहेको छ। यसै गरी अन्य विभिन्न प्रारम्भिक समितिहरूबाट, विभिन्न वाद्य संस्थाहरूबाट झाँकी सहितको र्याली आउने क्रम जारी नै छ। म स्वयंसेवक कार्यक्रम स्थलको स्टेजको ठिक अगाडिपट्टि व्यवस्थित ढङ्गबाट बसिदिनु हुनको लागि पनि म सम्पूर्ण झाँकीमा उपस्थित हुनुभएका सबै प्रारम्भिक समितिबाट पाल्नुहुने आदरणीय सम्पूर्ण महानुभावहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्ते।
कृपया बाटोमा नरोकिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। झाँकीलाई नियमित रूपमा सरासर अगाडि बढाउनको लागि पनि म नेपाल मगर सङ्घ जिल्ला समिति चितवनका सबै पदाधिकारीज्यूहरू, यसै गरी नेपाल मगर विद्यार्थी सङ्घका सबै युवा स्वयंसेवक मित्रहरू, यहाँहरू सबैलाई यो बसाइ व्यवस्थापनको लागि म विशेष विशेष अनुरोध गर्न चाहन्छु। यति बेला सृजनशील मगर एकता समाज भरतपुर महानगरपालिका वडा नम्बर 5बाट पनि यहाँनिर आफ्नो ब्यानर सहितको झाँकी उपस्थित भइसकेको छ। यसै गरी औपचारिक ढङ्गबाट अगाडि बढाउन गइरहेको छु। र आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि यसै लखन पार्कका श्रद्धेय अध्यक्ष नीलकुमार थापा मगरज्यूलाई म सभापतिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। बिन्दु प्रमुख अतिथि आदरणीय भरतपुर महानगरपालिकाका श्रद्धेय नगर प्रमुख रेणु दाहालज्यूको केही बेरमा यहाँ यस कार्यक्रममा उपस्थित हुनेछ। उहाँको आगमनसँगै म उहाँको प्रमुख अतिथिको आसन ग्रहण गराउने नै छु। र यति बेला म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणलाई जोड्न चाहन्छु। जिल्ला समन्वय समिति चितवनका अध्यक्ष नारायण अधिकारीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणा मगरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस भरतपुर महानगरपालिका वडा नम्बर 1 का पार्टी सभापति, सरी उपसभापति मानबहादुर गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमाले भरतपुर महानगरपालिका वडा नम्बर 1 का
कुन समितिको बाजा हो नानी यो? कुन समितिको हो दाइ? लाङ्गाली भन्नाले कहाँ आउँछ? वडा नम्बर कति? नमस्कार दाइ, यो कुन इकाइ समितिको हो दाइ?
यो हाम्रो चाहिँ शारदानगर इकाइ समिति र हजुर, अनि चाहिँ भरतपुर 22 प्राथमिक समितिको दुईटा भएर आएको।
ए शारदा नगर, हजुर 22 को, हजुर मिक्स भएर आउनुभएको, एकदम राम्रो रहेछ क्या, त्यही भएर धन्यवाद। ल श्याम, ओ श्याम सर, आमामा झोरले कता हराउनु भएको बेपत्तै?
हजुर नमस्ते। जोरले जोर गुरु
आम्बो, त्यस्तो मान्छे हराउनु मान्छे हो त?
आराम हुनुहुन्छ? कहाँ आफै हो नि हराउनु।
हजुर हराउनु भएको छ, बेपत्तै हुनुहुन्छ। आमासम्म यो रामनगरको आमासम्म टोलको आमासम्मको यहाँ ग्रुप हुनुहुन्छ। अनि यता हाम्रो बाजा टोली, बाजा गयो अब मगर बाजा देख्न र सुन्न सक्नुहुन्छ साथीहरू। मगर केमा कमी छ र हरेक चिज छ, मल्टी ट्यालेन्ट मगर, मान्नुपर्छ मगरलाई। बारुली कम्मर नक्सा मच्चाएर नाच्दै हुनुहुन्छ नानीहरू। आज एकदम खुसीको दिन छ यहाँ नेपालको प्रथम शहीद लखन थापा ज्यूको लखन राम भरतपुर महानगरपालिका वडा नम्बर 1 चितवन स्थित यो रामनगरमा मगर लखन थापा ज्यूको शालिक अनावरण कार्यक्रम हुँदैछ र यो चितवन जिल्लाको हरेक समितिबाट एकदम रमाउँदै खुसी हुँदै एकदम हर्ष उल्लासका साथ यहाँ उहाँले यता 34 वडा अनि कन्ट्रोल बाजाको सब समितिका दिदीभाइ दाजुबहिनीहरू उपस्थित हुनुहुन्छ यहाँ। आजको दिनलाई एकदम ऐतिहासिक बनाउन खोज्नु साथीहरू देख्न सक्नुहुन्छ। अब एकैछिनमा हाम्रो प्रमुख अतिथि भरतपुर महानगरपालिकाको केन्द्रबिन्दु सम्माननीय मेयर रेणु दाहालजी पनि आउँदै आइसक्नु भएको छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। नमस्कार सर, म्याम नमस्कार। नमस्कार म्याम। कता छेक्याहरू हामी?
उपस्थिति हाम्रो कार्यक्रम स्थलमा भइसकेको छ। कृपया सबैजनाले जोरदार ताली बजाएर हाम्रो आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि भरतपुर महानगरपालिकाका नगर प्रमुख रेणु दाहालजीलाई कार्यक्रममा प्रमुख अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको क्रममा नेपाली काङ्ग्रेस भरतपुर 1का पार्टी उपसभापति मानबहादुर गुरुङजीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले भरतपुर 1का वडा सचिव सरस्वती जमरकोटाजीलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्रका यस वडाका अध्यक्ष रुद्रहरि भण्डारीजीलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तुलसीराम केसीजीलाई पनि म अतिथि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। र यति बेला हाइमास जिल्ला प्रहरी कार्यालयका
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले।
र यससँगै हामी हाम्रो लखन थापा मगरको शालिग अनावरण कार्यक्रमतर्फ हामी अगाडि बढ्नेछौँ। प्रमुख अतिथिज्यूको बाहुलीबाट हामी लखन थापा मगरको शालिग अनावरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो कार्यक्रम स्टेजको ठिक पछाडिपट्टि केही अगाडिपट्टि हाम्रो उक्त शालिग रहेको छ। यसर्थ म श्रद्धेय प्रमुख अतिथिज्यूलाई सो स्थानसम्मको लागि लगी। अब उता जाने त अरू सबै जान पर्दैन होला नि, हामी त्यही गयो भने। यति बेला हामी लखन थापा मगरको शालिग अनावरणका निम्ति शालिग रहेको स्थानतर्फ प्रस्थान गर्दैछौँ। यहाँहरू सबैजना त्यहाँ र यति बेला लखन थापाको शालिग अनावरण भइरहेको छ।
दाइ फोटो आएन। अनावरण भइसकेको छ। नेपालको प्रथम शहीद लखन थापा ज्यूको शालिग भरतपुर महानगरपालिका को प्रमुख रेणु दाहालज्यूबाट लखन थापा, नेपालको प्रथम शहीद लखन थापा शालिग अनावरण भइसकेको छ। खै साथी यता आउनु न, यहाँ देख्नै पाएन कि। फाइनल्ली आज प्रथम शहीद लखन थापा ज्यूको यहाँ शालिग अनावरण भइसकेको छ। सब दाजुभाइ दिदी बहिनीहरू सब यहाँ उपस्थित भइसक्यो भएर उहाँको शालिग अनावरण कार्यक्रममा एकदम हर्ष उल्लासमयका साथ सबैको उपस्थिति देखिरहेको छ साथीहरू। यस्तै छ सम्पूर्ण मगर मात्रै नभएर सिङ्गो नेपालको एउटा गौरवको कुरा भन्नुपर्छ, एउटा गौरवको विषय हो यो प्रथम शहीद लखन थापा ज्यूको शालिग अनावरण हुनु भनेको। हामीले मात्रै होइन कि मगर समुदायले मात्रै होइन कि एउटा सिङ्गो देशले मान्नुपर्ने एउटा व्यक्तित्व उहाँ हुनुहुन्छ भने किन हाम्रो नेपाल सरकारले किन यस्तो एकदम अडान ढेपी लिएर बस्नुहुन्छ होला, बस्छ जस्तो लाग्छ कि हामी मात्रै कराएको छौँ हामी मगरहरू मात्रै होइन होइन साथी?
हो।
कस्तो दुःखको कुरा हो नि त यो। एउटा उहाँ जस्तो व्यक्तित्वलाई नेपाल सरकारले नसुन्नु नदेख्नु, एउटा कानले सुन्ने अर्को कानले उडाउनु भनेको त हामीलाई एउटा
बोलेर नै कार्यान्वयन भएन, प्रथम शहीद घोषणा गरेर पनि कार्यान्वयन भएन।
पार एउटा हो त नि, कार्यान्वयन भएन। किन भएन? म त अघि हाम्रो के अरे अध्यक्षको दाइलाई पनि, जिल्लाको अध्यक्ष दाइसँग एकदम भने के हो बहिनी हुनुपर्छ भनेर भन्नुभएको थियो। ल त्यहाँ चाहिँ कार्यक्रम सुरु भइसकेछ, जाऊँ है त।
समृद्ध बनाउनु छ हाम्रो सुन्दर समृद्ध बनाउनु छ संस्कृति, आफ्नै वेशभूषा भाषा कला छ आफ्नै संस्कार संस्कृति, स्वाभिमानी कर्मनिष्ठ।
गर्न चाहन्छु मगर हुर्रा नाचको निम्ति। र यति बेला हामी सम्मान पत्र वितरण कार्यक्रम चलिरहेको छ, कृपया जोरदार ताली बजाइदिनु होला। हाम्रो यस संस्थाको निम्ति सहयोग पुर्याउनु हुने
हजारौँ मान्छे त्यहाँ चाहिँ घुम्न आइराखेको हुन्छ र त्यहाँ चाहिँ धेरै विकृति भइराखेका छन् अहिले।
नमस्कार है, के छ आजको हालखबर विशेष नयाँ
जसले त्यहाँ मेला लगाइदिए पनि हुन्छन्, जसले गाडी कुदाइदिए पनि हुन्छन्, जसले मोटरसाइकल सिक्दा पनि हुन्छन्।
के छ? अलि हल्ला गर्नु न।
त्यस्तै यो पार्क पनि नहोस् भनेर मैले त्यस कारणले यो कुरा उठाएको हुँ।
अनि
र त्यस कारणले हामीले कुनै पनि संरचना बनाएर मात्रै भएन, त्यसलाई चाहिँ संरक्षण गर्न सक्यो भने मात्रै हाम्रा आफ्ना सबै कुराहरू पुरा हुन्छन्, अन्यथा हामी अधुरो नै रहनेछ। र फेरि पनि यो हाम्रो वडामा यति राम्रो संरचना बनेको छ, यति राम्रो पार्क बनेको छ र मैले फेरि पुनः यहाँहरू सबैलाई शुभकामना दिन्छु र दिन्छु र यो समितिको लागि, यो पार्क निर्माण समितिको लागि हामीले हाम्रो पार्टी नेपाली काङ्ग्रेस भैरहवा महानगरपालिका वडा वडाको तर्फबाट सधैँ तपाईँहरूको साथमा रहन्छौँ र सहयोगमा रहनेछौँ भन्दै म आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु।
सफल हामी नेपाल सरकारलाई के दबाब दिनुपर्छ अरे? छिटोभन्दा छिटो कार्यान्वयन गर्ने होइन? एकदम हो कि होइन? के छ? होइन बोल्नु न, थोरै मात्रै हुन्न के केही अरूलाई के पोइन्ट हानिदिनु न।
हस्, धन्यवाद सबैलाई जय नेपाल।
होइन, लखन थापालाई पहिलो शहीद हामीले मात्रै भन्ने हो कि सरकारले कार्यान्वयन भन्नु
धन्यवाद। र यति बेला भने हाम्रो गन्तव्यका वक्ताज्यूहरू एकदमै सम्मान पत्र सकिसकेको छ, हामीले धेरै वक्ताहरू पनि राखेका छैनौँ। यहाँहरू धेरै यति बेला म थोरै सम्मान कार्यक्रममा जोड्न चाहन्छु र त्यो सँगै यहाँनिर हुर्रा नाचको प्रस्तुतिको लागि हाम्रो कलाकार विद्यार्थी भाइ बहिनीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। म फेरि पनि आफ्नो
प्रदेश ट्राफिक कार्यालयका प्रमुखज्यू र मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यो शालिग अनावरण कार्यक्रम यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मगर समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र यहाँ कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित जनसमुदायहरू सबै जोरले नमस्कार। र अब यो कार्यक्रम एकदमै म यहाँ कार्यक्रममा आउँदै गर्दाखेरि बिहान धेरैवटा कार्यक्रम सकेर यो कार्यक्रम तेस्रो कार्यक्रमको रूपमा आउँदाखेरि मैले सोचेको थिएँ लखन पार्कमा प्रथम शहीद लखन थापा मगरज्यूको शालिग अनावरण गर्ने कार्यक्रम सानो सानो कार्यक्रम होला भनेर ठानेको थिएँ। तर यहाँ आइपुग्दाखेरि यति भव्य उपस्थिति, यति आफ्नो चाहिँ वेशभूषा सहित, आफ्नो पहिचान सहित, एकदमै बाजागाजा सहितको यो भव्य उपस्थिति यो कार्यक्रममा देख्दाखेरि म आश्चर्यचकित भएको छु। धेरै नै उत्साहजनक कार्यक्रमका लागि म सम्पूर्ण मगर समाज चितवनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो शालिग अनावरण कार्यक्रम आज शालिग अनावरण भएको छ। अब नेपालकै प्रथम शहीद लखन थापा मगरको शालिग अनावरण भएको छ। यो पार्कको नाम पनि उहाँकै नामबाट नामाकरण गरिएको छ। वीरताको गाथाले भरिएको र त्यो खालको व्यक्तित्व नेपालको प्रथम शहीद लखन थापा मगरको नाम जोडिएको यो पार्क आज शालिग अनावरण भएको छ। यहाँको ठुलो छ गुरु योजना, ठुलो छ, गर्नुपर्ने धेरै छ र जति गर्नु पर्यो अहिले त्यति धेरै प्राथमिकतामा कुनै पनि तहगत सरकारहरूको ध्यान पुगेन भन्ने कुरा पनि त्यो जग जाहेर छ। म महानगरपालिकाको तर्फबाट पनि त्यसलाई सहर्ष स्वीकार गर्छु। तर पनि आदरणीय उपस्थित जनसमुदायहरू, यहाँनिर तपाईँ 1 नम्बर वडाको मात्रै उदाहरण दिँदाखेरि पनि वडा नम्बर 1 मा पनि धेरै पार्कहरू बनेको छ। के महानगरपालिकामा पार्कै नभएको, बन्दै नबनेको, बन्न सुरुवातै नभएको भन्ने होइन। महानगरपालिकाभरि सबै वडाहरूमा एक वडा एक पार्क महानगरको नीति छ। त्यो अन्तर्गत तपाईँहरू यही 1 नम्बर वडाको मात्रै उदाहरण हेर्नुहुन्छ भने यो लखन पार्क यहाँनिर छ, यहीँनिर अलि पल्तिर स्मार्ट पार्क छ, अलि पल्तिर पुष्प वाटिका भनेर छ, अलि पल्तिर जोरकुसुम पार्क छ। अब त्यत्रो ठुलो नारायणी नदी किनारलाई सी बिच भनेर चाहिँ तपाईँहरूको यही 1 नम्बर वडामै सी बिचको अवधारणा अनुसार करोडौँको लगानीमा एउटा पर्यटकीय हाम्रो चितवन जिल्लाकै आकर्षणको केन्द्रको रूपमा विकास भएको छ। यसरी हेर्दाखेरि एउटै वडामा यति धेरै संरचनाहरू, पर्यटकीय गन्तव्यहरू, पार्कहरू बनिराख्दाखेरि एउटै मात्रै पार्क भइदिएको भए कमसेकम एउटा वडामा एउटा पार्क भइदिएदेखि त्यसमा सबै लगानी त्यही मात्रै केन्द्रित गर्दाखेरि त्यहाँ देखिने पनि थियो। एउटै वडामा धेरै पार्कहरू गर्दाखेरि महानगरपालिकाले सबैलाई गर्नुपर्ने हुन्छ। फेरि त्यो हुँदाखेरि थोरै ओझेल परेको कुरालाई म स्वीकार गर्छु। तर पनि महानगरपालिकाको तर्फबाट सुरुवात भएको छ, शालिग बनाउन सुरुवात भएको छ। अब तपाईँहरूले थप माग गर्नुभएको छ, यहाँनिर पिकनिक स्पट बनाउन पर्यो भन्नुभयो, यही अधुरो भवनलाई सम्पन्न गर्नका लागि बजेट माग गर्नुभएको छ। बजेट पनि यहाँले आगामी आर्थिक वर्ष 81-82 का लागि महानगरपालिकाको तर्फबाट र बजेट होस् भनेर यहाँले एउटा निवेदन पनि यही कार्यक्रमको समारोहको दौरानमा दिनुभएको छ। पक्कै पनि यहाँहरूको त्यो माग ठुलो माग छैन, यत्रो एउटा चाहिँ करोडौँको तपाईँहरूको परियोजना छ। यो गुरु योजना अन्तर्गत त धेरै वर्ष लाग्ला, तर पनि सुरुवात जे गर्नुभएको छ धेरै राम्रो, धेरै राम्रो सकारात्मक सुरुवात गर्नुभएको छ। त्यसको लागि यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यहाँले त्यो खालको अलिकति सक्रियता र पहलकदमी नलिनुहुन्थ्यो भने त्यो सम्भव पनि थिएन। एउटा चाहिँ विभिन्न ढङ्गले त्यसलाई चाहिँ होइन अब एउटा दर्ता गरेर जिल्ला प्रशासनको तर्फबाट, समाज कल्याणको तर्फबाट सबैतिर दर्ता गरेर सूचीकृत गरेर जुन खालको एउटा अवधारणा अगाडि बढाउनु भएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँले जे माग आगामी आर्थिक वर्षका लागि गर्नुभएको छ, जम्मा 25 लाख बजेट माग गर्नुभएको छ, पक्कै पनि त्यो माग हामीले आगामी आर्थिक वर्ष 81-82 मा पुरा गर्ने महानगरपालिकाको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आदरणीय उपस्थित सम्पूर्ण मगर समुदायका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैलाई थाहा छ आज तपाईँहरू पहिचानसहित आफ्नो जातीय पहिचानसहित यहाँ उपस्थित हुनुभएको छ, धेरै खुसी लागेको छ। हामी जातीय पहिचान र अधिकारका लागि हिजो पनि हामी लडेको, सङ्घर्ष गरेको, यो व्यवस्था परिवर्तन गर्नका लागि सम्पूर्ण जाति एउटा चाहिँ उत्पीडित जाति समुदायको अधिकारका लागि लडेको हुनुको नाताले पनि, सङ्घर्षमा सहभागी हुनुको नाताले पनि अहिले व्यवस्था परिवर्तन भएको छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। यो व्यवस्था परिवर्तनसहित हामी मगर समुदायले पनि केही अधिकारहरू पाएका छौँ। हामी देख्न सक्छौँ थुप्रै मगर समुदाय, मगरका छोराछोरीहरू देशका विशिष्ट ओहदामा हुनुहुन्छ, देशका उपराष्ट्रपति हुनुहुन्छ, देशका अर्थमन्त्री अहिले पनि बहालवाला अर्थमन्त्री हुनुहुन्छ, वर्तमान पुन मगर हुनुहुन्छ। धेरै मन्त्रीहरू सभामुखदेखि लिएर धेरै विशिष्ट ओहदामा आफ्नो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। अवसर धेरै पाएका छौँ, अधिकार हामीले पाइराखेका छौँ। विगतमा एउटा पढ्नका लागि अधिकार माग्दाखेरि, बोल्दाखेरि, एउटा विद्रोह गर्दाखेरि मृत्युदण्ड दिने हिजोको परम्परा, राणा शासनकालीन अवस्था, त्यो व्यवस्थामा त्यो अवस्था थियो। पढ्न पाउनु पर्यो, मगरको छोराछोरीले पनि पढ्न पाउनु पर्यो भन्दाखेरि मृत्युदण्ड दिन्थ्यो त्यति बेलाका शासकहरूले। आज व्यवस्था परिवर्तनपछि हामी यति मजाले आफ्ना चाहिँ पहिचान, आफ्ना चाहिँ संस्कृतिलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने र आफ्ना अधिकारका लागि आवाज बुलन्द गर्ने ठाउँमा हामी आइपुगेका छौँ। धेरै अधिकार पाएका छौँ। अझ थप अधिकारका लागि निरन्तर हामी एकताबद्ध भएर हामी अझ सशक्त ढङ्गले हामी जुटेर अरू बाँकी अधिकारका लागि पनि हामी अगाडि बढ्नुपर्नेछ। त्यसका लागि पनि यहाँहरूलाई सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट हामी सकेसम्म हिजो राज्यको एउटा आँखाबाट पछाडि परेका, अधिकारबाट वञ्चितीकरणमा परेका समुदायहरूलाई अगाडि ल्याउनका लागि हिजो पनि र आज पनि हामी जिम्मेवार छौँ। र आज महानगरपालिकामा विभिन्न धार्मिक, जातीय एउटा संस्कृतिको जगेर्ना गर्ने हुँदाखेरि अहिले व्यवस्था परिवर्तन भइसके पछाडि जाति जनजातिका विभिन्न धर्म संस्कृतिका लागि पनि उत्तिकै जिम्मेवारीपूर्ण ढङ्गबाट हामीले योगदान र आफ्नो कर्तव्य पालना गरिराखेका छौँ। अब जनजातिका गुम्बाहरू, विभिन्न एउटा सांस्कृतिक गतिविधिहरू हरेक अब यहाँहरूले माग गर्नुभएका योजनाहरूमा सकेसम्म हामीले पुरा गरेका छौँ र आगामी दिनमा पनि पुरा गर्दै जानेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यसर्थ भरतपुर महानगरपालिका तपाईँहरूको महानगरपालिका, सिङ्गो महानगरपालिका तपाईँहरूको साथमा छ। तपाईँहरूले अगाडि सार्नुभएका हरेक कदममा कदम र साथमा साथ दिएर अगाडि हामी बढ्नेछौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यति ठुलो जमघट यहाँ एउटा उल्लासमय सहभागिता यहाँहरूको छ। सांस्कृतिक कार्यक्रम पनि यहाँले गर्दै हुनुहुन्छ, किनकि यहाँ मञ्चमा अरू अतिथिज्यूहरू पनि हुनुहुन्छ। विशिष्ट अतिथिज्यू, जिल्ला समन्वय समितिका प्रमुखज्यू यहाँ हुनुहुन्छ। उहाँको मन्तव्यभन्दा अगाडि म प्रमुख अतिथिको हिसाबले बोलेर जानुपर्ने बाध्यता छ। यसका लागि पनि म क्षमा प्रार्थी छु, किनकि आज शनिबारको दिन पनि धेरै कार्यक्रम छ। दुईवटा कार्यक्रमहरू सकेर तेस्रो कार्यक्रम अब अर्को नवजागृति सामुदायिक वनको अधिवेशन कार्यक्रममा पनि पुग्नुपर्ने भएकोले त्यहाँ पनि यसरी पर्खेर बसिराख्नु भएको छ जनसमुदायहरू। यसर्थ यहाँहरू सबैलाई फेरि पनि यो कार्यक्रमको भव्य सफलताको शुभकामना। यो पार्क निर्माण गर्नका लागि हो, अघि नै पनि पूर्ववक्ता साथीले भन्नुभयो, महानगरपालिकाको मात्रै बजेटबाट यो सम्भव छैन। तहगत सरकारहरू जो जो प्रतिनिधित्व गर्नुहुन्छ, सङ्घीय सांसद यहाँ हुनुहुन्छ, प्रदेशका सांसद यो वडाबाट प्रतिनिधित्व गर्नुहुन्छ, यो वडा पनि प्रदेश सांसदको पनि क्षेत्र पर्छ, सङ्घीय सांसदको पनि क्षेत्र पर्छ, महानगरपालिकाको पनि आफ्नो भूगोल हो। हामीले महानगरपालिकाको तर्फबाट गर्न पर्ने कुरामा हामी कति पनि पछाडि हट्ने छैनौँ र अरू तहगत सरकार र अरू जनप्रतिनिधिहरूलाई पनि तपाईँहरूले यसरी नै घचघचाएर सकेसम्म तपाईँहरूको यो गुरु योजना अनुसार भरतपुर महानगरपालिकाकै एउटा पार्कको रूपमा यो अगाडि बढ्न सकोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज भरतपुर महानगरपालिकामा विकासले एउटा तीव्र फड्को मारेको छ। अघि नै यहाँ स्वागत मन्तव्यको क्रममा मगर समाजको तर्फबाट नै यहाँ धेरै विषयवस्तुहरू भरतपुर महानगरपालिकामा भएका विकासका कामका सन्दर्भमा यहाँ विषयहरू आइसकेको छ। मैले नै भन्नुपर्ने आवश्यकता पनि मलाई त्यस्तो महसुस भइराखेको छैन, किनकि हामी सबैले आफ्नो आँखाले देखिराखेका छौँ भरतपुरमा के कसरी कामहरू अगाडि बढेका छन्। अब विकास पूर्वाधार मात्र होइन, सडक मात्रै बनाइएको छैन, सबै खाले विकासलाई हामी सन्तुलित ढङ्गबाट अगाडि बढाइराखेका छौँ। यसर्थ महानगरपालिकामा ठुला ठुला पूर्वाधारहरू, एक वडा एक पार्क, एक वडा एक खेल मैदान र विभिन्न अब चाहिँ अरू सबै खालका एउटा पूर्वाधारमा पनि सबै क्षेत्रलाई समेटेर हामी अगाडि बढिराखेका छौँ। ठुल्ठुला परियोजनाहरू अगाडि बढेका छन्। अझै धेरै हामीले त्यो खालको ठुला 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 योजना भरतपुर महानगरपालिकालाई देशकै एउटा उत्कृष्ट सहरको रूपमा विकास गर्नका लागि अझै पनि हामी त्यसमा दिन रात नभनेर हामी खटिराखेका छौँ, जुटिराखेका छौँ। जनसमुदायको साथ र सहयोग र माया पनि र विश्वास पनि हामीले पाएका छौँ। आउने दिनमा पनि यस्तै खालको विश्वास हामीले पाउँदै जानेछौँ र भरतपुरलाई एउटा उत्कृष्ट सहरको रूपमा हामी विकास गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी बोलेर होइन, काम गरेर देखाउने एउटा परिपाटी भरतपुर महानगरपालिकाले स्थापित गरेको छ। बोल्न त एकछिनलाई जनसमुदायलाई आश्वासन दिन चर्को चर्को बोल्न जसले नै सक्छ, बोलेर होइन काम गरेर देखाउनु पर्यो। काम गरेर देखाउनका लागि भरतपुर महानगरपालिका एउटा उदाहरणको रूपमा प्रस्तुत भइसकेको छ। अहिले हामीले अरूको उदाहरण दिनुपर्ने पनि छैन, हामीले भरततालको उदाहरण, यतातिर चाहिँ रूपन्देहीमा बनेका पार्कको उदाहरण दिनुपर्ने।
ल झोरले सबैजनालाई के छ, ठिकठाक हुनुहुन्छ? कहाँ छौँ रे हामी? रामनगर लखन पार्क, प्रथम शहीद, नेपालको प्रथम शहीद लखन थापाको शालिक अनावरण कार्यक्रमलाई के गर्न आएको रे? ठिक छ, त्यही त भने। ल ल ल, भयो भयो भयो, ल। झन्डा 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 झन्डा। नमस्कार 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 नमस्कार। खोइ त सानो आएन त, उता उता यता पनि।